नमस्कार, म मनोज मुखिया। आजको यस भिडियोमा आधारभूत तह निमावि र प्राविको लागि मैले यहाँ एउटा मोडल सिट लिएर आएको साथीहरू, र यो मोडल सिट चाहिँ हाम्रो 3 रहेको छ। यदि तपाईँ पनि शिक्षक सेवा आयोगको तयारी गर्दै हुनुहुन्छ भने कृपया यस भिडियोलाई सुरुदेखि अन्त्यसम्म हेरिदिनुहोला। ल साथीहरू, ढिला नगरिकन जाम आजको यो भिडियोतर्फ। प्रश्न नम्बर 1 मा रहेको छ, पृथ्वीको जुम्ल्याहा ग्रह भनी कुन ग्रहलाई चिनिन्छ? क बुध, ख शुक्र, ग मङ्गल, घ वरुण। यस प्रश्नको सही उत्तर एकछिन सोच्नुहोला साथीहरू र सही उत्तरमा ठिक चिन्ह लगाउनुहोला। यस प्रश्नको सही उत्तर हुन्छ साथीहरू ख नम्बरको विकल्प शुक्र। प्रश्न नम्बर 2 मा एसिया महादेशको सबैभन्दा होचो भाग कुन हो? क डेथ भ्याली, ख लेक असाल, ग मृत सागर, घ आइराताल। यस प्रश्नको सही उत्तरमा गोलो घेरा लगाउनुहोला साथीहरू। यस प्रश्नको सही उत्तर हुन्छ ग नम्बरको विकल्प मृत सागर। प्रश्न नम्बर 3, बेलायत स्थित ग्रिनविचलाई आधार मानी अन्तर्राष्ट्रिय समयको निर्धारण कहिले गरिएको हो? क सन् 1884 नोभेम्बर 1, सन् 1885 नोभेम्बर 1, सन् 1884 जनवरी 1, सन् 1884 डिसेम्बर 1। यस प्रश्नको सही उत्तरमा गोलो घेरा लगाउनुहोला साथीहरू। यस प्रश्नको सही उत्तर हुन्छ क नम्बरको विकल्प सन् 1884 नोभेम्बर 1। प्रश्न नम्बर 4 मा गाउँपालिका नभएका जिल्ला कुन कुन हो? गाउँपालिका नभएका जिल्ला कुन कुन हो? क काठमाडौँ र ललितपुर, ख भक्तपुर र काठमाडौँ, ग भक्तपुर र मोरङ, घ ललितपुर र भक्तपुर। प्रश्न नम्बर 4 को उत्तर हुन्छ साथीहरू ख नम्बरको विकल्प भक्तपुर र काठमाडौँ। प्रश्न नम्बर 5, मकालु हिमाल कुन हिमश्रृङ्खला अन्तर्गत पर्दछ? क रोलवालिङ, ख जुगल, ग कुम्भकर्ण र घ मनसिरी। यस प्रश्नको सही उत्तरमा गोलो घेरा लगाउनुहोला साथीहरू। यस प्रश्नको सही उत्तर हुन्छ ग नम्बरको विकल्प कुम्भकर्ण। प्रश्न नम्बर 6, ट्रहोटे पर्व कुन जातिले मनाउने गर्दछ? ट्रहोटे पर्व कुन जातिले मनाउने गर्दछन्? क राई, ख थारू, ग गुरुङ, घ लिम्बू। यस प्रश्नको सही उत्तरमा गोलो घेरा लगाउनुहोला साथीहरू। यस प्रश्नको सही उत्तर हुन्छ ग नम्बरको विकल्प गुरुङ। प्रश्न नम्बर 7 यस प्रकार रहेको छ, स्वयम्भूको पौराणिक नाम के हो? स्वयम्भूको पौराणिक नाम के हो? क दालाद्री गिरी, ख चन्द्रज्योति, ग पद्मकण्ठगिरी र घ हानपुरी। यस प्रश्नको सही उत्तरमा गोलो घेरा लगाउनुहोला साथीहरू। यस प्रश्नको सही उत्तर हुन्छ ग नम्बरको विकल्प पद्मकण्ठ गिरी। प्रश्न नम्बर 8 यस प्रकार रहेको छ, नेपालमा कागजी नोटको सुरुवात कहिलेबाट भएको हो? क विक्रम सम्वत 2002 वैशाख 1 गते, ख विक्रम सम्वत 2001 असोज 1 गते, ग विक्रम सम्वत 2002 असोज 1 गते, घ विक्रम सम्वत 1996 पुस 1 गते। यस प्रश्नको सही उत्तरमा गोलो घेरा लगाउनुहोला साथीहरू। यस प्रश्नको सही उत्तर हुन्छ ग नम्बरको विकल्प विक्रम सम्वत 2002 असोज 1 गते। प्रश्न नम्बर 9 यस प्रकार रहेको छ, महेन्द्र राजमार्गको लम्बाइ कति रहेको छ? क 1027.67 किलोमिटर, ख 1025.67 किलोमिटर, ग 1207 किलोमिटर र घ 1127 किलोमिटर। यस प्रश्नको सही उत्तरमा गोलो घेरा लगाउनुहोला साथीहरू। यस प्रश्नको सही उत्तर हुन्छ क नम्बरको विकल्प 1027.67 किलोमिटर। अर्को प्रश्न रहेको छ साथीहरू 10 नम्बरमा, मिल्दो समूहमा जोडा मिलाउनुहोस्। यहाँ ए नम्बरमा रहेको छ विज्ञानका पिता, बी नम्बरमा वैज्ञानिकका पनि वैज्ञानिक, सी नम्बरमा भौतिक विज्ञानका जन्मदाता र यहाँ 1 नम्बरमा ग्यालिलियो ग्यालिली, 2 नम्बरमा थोमस एल्भा एडिसन र 3 नम्बरमा अल्बर्ट आइन्स्टाइन रहेको छ साथीहरू। जोडा मिलाउनुहोला। यस प्रश्नको सही उत्तर हुन्छ साथीहरू ख नम्बरको विकल्प। हाम्रो यसरी जोडा मिलाउँदाखेरि ए नम्बरको 3 नम्बरमा, बी नम्बरको 2 नम्बरमा र सी नम्बरको 1 नम्बरमा हुन्छ। प्रश्न नम्बर 11 यस प्रकार रहेको साथीहरू, जैविक विविधता ह्रास हुनुका कारण तलका मध्ये कुन होइन? क जनसङ्ख्या वृद्धि, ख जलवायु परिवर्तन, ग रासायनिक मलको प्रयोग र घ वातावरण संरक्षण। यस प्रश्नको सही उत्तरमा गोलो घेरा लगाउनुहोला साथीहरू।
यस प्रश्नको सही उत्तर हुन्छ ग नम्बरको विकल्प वातावरण संरक्षण। प्रश्न नम्बर 12 यस प्रकार रहेको छ, नयाँ सदस्य राष्ट्रको प्रवेशका लागि सिफारिस कुन अङ्गले गर्दछ? क सुरक्षा परिषद, ख महासभा, ग आर्थिक तथा सामाजिक परिषद र घ अन्तर्राष्ट्रिय न्यायालय। यस प्रश्नको सही उत्तर हुन्छ साथीहरू क नम्बरको विकल्प सुरक्षा परिषद। प्रश्न नम्बर 13 यस प्रकार रहेको छ, सार्क सांस्कृतिक केन्द्र कुन देशमा रहेको छ? क भारत, ख नेपाल, ग श्रीलङ्का, घ बङ्गलादेश। यस प्रश्नको उत्तर हुन्छ साथीहरू ग नम्बरको विकल्प श्रीलङ्का। प्रश्न नम्बर 14 यस प्रकार रहेको छ, चिकित्सकतर्फ सन् 2022 को नोबेल पुरस्कार कसलाई प्रदान गरिएको थियो? क मोर्टन मेन्डल, ख एनी अर्नाकर्स र ग एलेज बिअलिआत्स्की र घ सबान्ते पाबे। यस प्रश्नको सही उत्तरमा गोलो घेरा लगाउनु होला साथीहरू। यस प्रश्नको सही उत्तर हुन्छ घ नम्बरको विकल्प स्वान्ते पाबे। प्रश्न नम्बर 15 मा सन् 2023 मा सञ्चालन हुने 19औं एसियाली खेलकुद कुन देशमा हुँदैछ? क चीन, ख नेपाल, ग थाइल्यान्ड र घ जापान। यस प्रश्नको सही उत्तर हुन्छ साथीहरू क नम्बरको विकल्प चीनमा हुँदैछ। प्रश्न नम्बर 16 यस प्रकार रहेको छ, शिक्षालाई धर्मबाट अलग गराउने राजा को हुन्? क जयस्थिति मल्ल, ख सिद्धिनरसिंह मल्ल, ग अंशुवर्मा र घ प्रताप मल्ल। यस प्रश्नको सही उत्तर हुन्छ साथीहरू ख नम्बरको विकल्प सिद्धिनरसिंह मल्ल। प्रश्न नम्बर 17 यस प्रकार रहेको छ, सुनधारा मेडिकल कलेजको स्थापना कहिले भएको हो? क 1957, ख विक्रम सम्वत 2002, ग विक्रम सम्वत 2007 साल र घ विक्रम सम्वत 1996 साल। कुन सालमा हाम्रो सुनधारा मेडिकल कलेजको स्थापना भएको हो? यस प्रश्नको सही उत्तर हुन्छ साथीहरू क नम्बरको विकल्प 1957। प्रश्न नम्बर 18, कुनै पनि बालबालिकाको लामो समयसम्म अध्ययन गर्ने विधिलाई के भनिन्छ? क प्रतिनिधिमूलक विधि, ख लम्बीय विधि, ग चक्रीय विधि र घ खण्डित विधि। यस प्रश्नको सही उत्तर हुन्छ साथीहरू ख नम्बरको विकल्प लम्बीय विधि। प्रश्न नम्बर 19 यस प्रकार रहेको छ, उत्तर बाल्यावस्थामा केटाहरूको उचाइ कतिसम्ममा हुन्छ? क 56 इन्च, ख 57.5 इन्च, ग 58 इन्च र घ 60 इन्च। प्रश्न नम्बर 19 को उत्तर हुन्छ साथीहरू ख नम्बरको विकल्प 57.5 इन्च। प्रश्न नम्बर 20, उत्तर बाल्यावस्थालाई जिन पियाजेले के को संज्ञा दिएका छन्? क ठोस क्रियात्मक अवस्था, ख औपचारिक अवस्था, ग इन्द्रिय चाल अवस्था र घ क्रियात्मक अवस्था। यस प्रश्नको सही उत्तरमा गोलो घेरा लगाउनुहोला साथीहरू। यस प्रश्नको सही उत्तर हुन्छ क नम्बरको विकल्प ठोस क्रियात्मक अवस्था। प्रश्न नम्बर 21 यस प्रकार रहेको छ, कक्षा 1-3 को एकीकृत पाठ्यक्रम कुन सिपमा आधारित रहेको छ? क प्राविधिक सिप, ख परम्परागत सिप, ग व्यवहार कुशल सिप र घ सर्वव्यापी सिप। यस प्रश्नको सही उत्तरमा गोलो घेरा लगाउनुहोला साथीहरू। यस प्रश्नको सही उत्तर हुन्छ ग नम्बरको विकल्प व्यवहार कुशल सिप। प्रश्न नम्बर 22 यस प्रकार रहेको छ, सिकाइ अनुभवको सङ्गठनमा वलयाकार सङ्गठन कस्तो स्वरूपको हुन्छ? क लम्बीय र समतलीय दुवै, ख समान कक्षाको तह मिलाउने, ग समान विषयहरूको क्रम मिलाउने र घ ख र ग दुवै। यस प्रश्नको सही उत्तरमा गोलो घेरा लगाउनुहोला साथीहरू। यस प्रश्नको सही उत्तर हुन्छ क नम्बरको विकल्प लम्बीय र समतलीय दुवै। प्रश्न नम्बर 23 यस प्रकार रहेको छ, शिक्षण प्रक्रियाको मुख्य आधार केलाई मानिन्छ? क पाठ्यपुस्तक, ख पाठ्यक्रम, ग शिक्षक निर्देशिका, घ विद्यालय सुधार योजना। यस प्रश्नको सही उत्तर हुन्छ साथीहरू ख नम्बरको विकल्प पाठ्यक्रम। प्रश्न नम्बर 24, प्याभलोभको सिकाइ सिद्धान्तमा खाना के हो? क स्वाभाविक उत्तेजना, ख स्वाभाविक प्रतिक्रिया, ग प्रेरक तत्व र घ अस्वाभाविक प्रतिक्रिया। यस प्रश्नको उत्तर हुन्छ साथीहरू ख नम्बरको विकल्प स्वाभाविक उत्तेजना।
प्रश्न नम्बर 25, मनोवैज्ञानिक स्किनरको सिकाइ सिद्धान्तको सिकाइ प्रक्रिया कुन हो? यहाँ विकल्पहरू रहेको साथीहरू, सही विकल्पमा गोलो घेरा लगाउनुहोला। यस प्रश्नको सही उत्तर हुन्छ साथीहरू क नम्बरको विकल्प CSCR UCS UCR। प्रश्न नम्बर 26, व्याख्यान विधिको फाइदा तलका मध्ये कुन होइन? क कम खर्चिलो हुने, ख विद्यार्थीहरूले गरेर सिक्ने अवसर नपाउने, ग थोरै समयमा धेरै विषयवस्तु पढाउन सकिने, घ सुनाइ सिपको विकासमा उपयोगी हुने। यस प्रश्नको सही उत्तर हुन्छ साथीहरू ख नम्बरको विकल्प विद्यार्थीहरूले गरेर सिक्ने अवसर नपाउने। प्रश्न नम्बर 27 यस प्रकार रहेको छ, दैनिक पाठ्य योजनाको अङ्गहरूको क्रम कुन सही छ? यहाँ अङ्गहरू दिएको साथीहरू चारवटा विकल्पमध्ये सही विकल्पमा गोलो घेरा लगाउनुहोला। यस प्रश्नको सही उत्तर हुन्छ साथीहरू घ नम्बरको विकल्प विशिष्ट उद्देश्य, शैक्षणिक सामग्री, शिक्षण सिकाइ क्रियाकलाप र मूल्याङ्कन। प्रश्न नम्बर 28 यस प्रकार रहेको छ, शैक्षिक वर्षको अन्त्यमा कुनै विद्यार्थीका लागि आवश्यक पर्ने पूर्व योग्यताहरू छन् छैनन् भनेर परीक्षा लिने प्रक्रियालाई कुन मूल्याङ्कन भनिन्छ? क निर्णयात्मक मूल्याङ्कन, ख निर्माणात्मक मूल्याङ्कन, ग सामान्य मूल्याङ्कन र घ अन्तिम मूल्याङ्कन। यस प्रश्नको सही उत्तरमा गोलो घेरा लगाउनु होला साथीहरू। यस प्रश्नको उत्तर हुन्छ साथीहरू क नम्बरको विकल्प निर्णयात्मक मूल्याङ्कन। प्रश्न नम्बर 29 यस प्रकार रहेको छ, विक्रम सम्वत 2072 सालको एसएलसी परीक्षादेखि लागू गरिएको लेटर ग्रेडिङ प्रणालीमा हाल कतिवटा ग्रेडमा विद्यार्थीको प्राप्ताङ्कलाई वर्गीकरण गर्ने व्यवस्था छ? क 7, ख 8, ग 9 र घ 10वटा। यस प्रश्नको सही उत्तर हुन्छ साथीहरू ख नम्बरको विकल्प 8वटा। प्रश्न नम्बर 30 यस प्रकार रहेको छ, शिक्षण सिकाइको वातावरणलाई मर्यादित र व्यवस्थित बनाउन कक्षा कोठा कुन रूपमा व्यवस्थित हुन उपयुक्त मानिन्छ? क राजनैतिक, ख सांस्कृतिक, ग सामाजिक र घ भौतिक। यस प्रश्नको सही उत्तरमा गोलो घेरा लगाउनु होला साथीहरू। यस प्रश्नको उत्तर हुन्छ साथीहरू घ नम्बरको विकल्प भौतिक। प्रश्न नम्बर 31 यस प्रकार रहेको छ, विद्यालय विकासमा कुन पक्षको महत्त्वपूर्ण भूमिका महत्त्वपूर्ण रहन्छ? क स्रोत पहिचान, ख बजेट व्यवस्थापन, ग स्रोत वर्गीकरण र परिचालन, घ माथिका सबै। यस प्रश्नको सही उत्तरमा गोलो घेरा लगाउनु होला साथीहरू। यस प्रश्नको सही उत्तर हुन्छ घ नम्बरको विकल्प माथिका सबै। प्रश्न नम्बर 32, कुनै पनि विषयवस्तुका बारेमा खोज गर्नु, नयाँ तथ्य पत्ता लगाउनु तथा कुनै क्षेत्रमा सर्वमान्य सिद्धान्तलाई स्थापित गराउनु डट हो। क कार्यमूलक अनुसन्धान, ख क्षेत्रगत अध्ययन, ग घटना अध्ययन र घ अनुसन्धान। यस प्रश्नको सही उत्तर हुन्छ साथीहरू घ नम्बरको विकल्प अनुसन्धान। प्रश्न नम्बर 33, कार्यमूलक अनुसन्धान गर्ने मुख्य जिम्मेवारी कसको हो? क शिक्षक आफै, ख विज्ञ अध्यक्ष, ग विज्ञ व्यक्ति, घ क र ग दुवै। यस प्रश्नको सही उत्तरमा गोलो घेरा लगाउनु होला साथीहरू। यस प्रश्नको उत्तर हुन्छ क नम्बरको विकल्प शिक्षक आफै। प्रश्न नम्बर 34, सिप सिकाइको उपयुक्त क्रम तल दिएका मध्ये कुन हो? यहाँ क्रमहरू दिएका साथीहरू चारवटा विकल्पमध्ये सही विकल्पमा गोलो घेरा लगाउनुहोला। यस प्रश्नको सही उत्तर हुन्छ साथीहरू ग नम्बरको विकल्प पहिचान, स्थापना, त्यसपछि स्वायत्तता। प्रश्न नम्बर 35 यस प्रकार रहेको छ, कुन स्थानान्तरणलाई तटस्थ स्थानान्तरण भनिन्छ? कुन स्थानान्तरणलाई तटस्थ स्थानान्तरण भनिन्छ? क सकारात्मक स्थानान्तरण, ख नकारात्मक स्थानान्तरण र ग शून्य स्थानान्तरण र घ समानान्तर स्थानान्तरण। यस प्रश्नको सही उत्तरमा गोलो घेरा लगाउनुहोला साथीहरू। यस प्रश्नको सही उत्तर हुन्छ साथीहरू ग नम्बरको विकल्प शून्य स्थानान्तरण। प्रश्न नम्बर 36 यस प्रकार रहेको छ, दोस्रो पुस्ताको कम्प्युटरमा के को प्रयोग गरिएको थियो? क ट्रान्जिस्टर र ख भ्याकुम ट्युब, ग चिप्स, घ माइक्रो प्रोसेसर। यस प्रश्नको सही उत्तरमा गोलो घेरा लगाउनु होला साथीहरू। यस प्रश्नको उत्तर हुन्छ क नम्बरको विकल्प ट्रान्जिस्टर। प्रश्न नम्बर 37, तलका मध्ये अनलाइन टुल कुन होइन? क डाउनलोड गरिएका सामग्री, ख ई लाइब्रेरी, ग सामाजिक सञ्जाल र घ जुम। यस प्रश्नको उत्तर हुन्छ साथीहरू क नम्बरको विकल्प डाउनलोड गरिएका सामग्री।
प्रश्न नम्बर 38, HTTPS मा यसको अर्थ के हुन्छ? क सेक्युर, ख स्विट, ग सिम्पल, घ स्पेसिफिक। यस प्रश्नको सही उत्तर हुन्छ साथीहरू क नम्बरको विकल्प सेक्युर। प्रश्न नम्बर 39, तलका मध्ये विद्यालयमा दैनिक कार्य सम्पादनका लागि प्रयोग गर्ने साधारण सफ्टवेयर कुन होइन? क माइक्रोसफ्ट अफिस, ख एमिस, ग पावर पोइन्ट, घ टिकटक। यस प्रश्नको सही उत्तर हुन्छ साथीहरू घ नम्बरको विकल्प टिकटक। प्रश्न नम्बर 40 यस प्रकार रहेको छ, कम्प्युटर सिस्टम वा नेटवर्कको सुरक्षाका लागि कुन खतरा मुक्त रहेको छ? क इन्टरप्लस, ख इन्टरसेप्सन, ग मोडिफिकेसन र घ क्रिएसन। यस प्रश्नको सही उत्तर हुन्छ साथीहरू घ नम्बरको विकल्प क्रिएसन। प्रश्न नम्बर 41 यस प्रकार रहेको छ, प्रश्नपत्रको गोपनीयता भङ्ग गरेमा वा अरूको तर्फबाट परीक्षा दिएमा कस्तो सजाय हुन सक्नेछ? क 1 लाख रुपियाँसम्म जरिवाना वा 6 महिनासम्म कैद वा दुवै, ख 2 लाख रुपियाँसम्म जरिवाना वा 3 महिनासम्म कैद वा दुवै, ग 1 लाख रुपियाँसम्म जरिवाना वा 6 महिना कैदसम्म वा दुवै, घ नम्बर 1 लाख रुपियाँसम्म जरिवाना वा 3 महिनासम्म कैद वा दुवै। यस प्रश्नको सही उत्तरमा गोलो घेरा लगाउनु होला साथीहरू। यस प्रश्नको सही उत्तर हुन्छ क नम्बरको विकल्प 1 लाख रुपियाँसम्म जरिवाना वा 6 महिनासम्म कैद वा दुवै। प्रश्न नम्बर 42 यस प्रकार रहेको छ, नेपाल सरकारबाट स्वीकृत दरबन्दीमा स्थायी नियुक्ति पाई कम्तीमा कति वर्ष नोकरी गरेको शिक्षकले मासिक निवृत्ति भरण पाउनेछ? क 10 वर्ष, ख 20 वर्ष, ग 25 वर्ष र घ 30 वर्ष। यस प्रश्नको उत्तर हो साथीहरू ख नम्बरको विकल्प 20 वर्ष। प्रश्न नम्बर 43 यस प्रकार रहेको छ, विषयवस्तुको प्रकृति हेरी आवश्यकता अनुसार आयोगले डट डट परीक्षा लिन सक्नेछ। क कम्प्युटर, ख प्रयोगात्मक, ग अन्तर्वार्ता, घ परियोजना। यस प्रश्नको सही उत्तर हो साथीहरू ख नम्बरको विकल्प प्रयोगात्मक। प्रश्न नम्बर 44, नेपालको वर्तमान संविधान अनुसार के सम्बन्धी अपाङ्गता भएका नागरिकलाई साङ्केतिक भाषाको माध्यमबाट कानुन बमोजिम निशुल्क शिक्षा पाउने हक हुनेछ? क बहिरा, ख स्वर सम्बन्धी अपाङ्गता, ग बोलाइ सम्बन्धी अपाङ्गता र घ माथिका सबै। यस प्रश्नको उत्तर हुन्छ साथीहरू घ नम्बरको विकल्प माथिका सबै। प्रश्न नम्बर 45, स्थानीय सरकार सञ्चालन ऐन 2074 अनुसार वडा समितिको काम कर्तव्यमा कुन पर्दैन? क स्थानीय क्याम्पस स्थापनाका लागि सिफारिस, ख वडालाई बालमैत्री बनाउने, ग विद्यालय ठाउँ सारी गर्न सिफारिस गर्ने, घ अनौपचारिक शिक्षा कार्यक्रम सञ्चालन गर्ने। यस प्रश्नको उत्तर हुन्छ साथीहरू क नम्बरको विकल्प स्थानीय क्याम्पस स्थापनाका लागि सिफारिस गर्ने। प्रश्न नम्बर 46 यस प्रकार रहेको छ, Complete the matrix which is given below. यहाँ खाली ठाउँ दिएको छ साथीहरू म्याट्रिक्समा, यो तल दिएका ए बी सी डी विकल्पमध्ये यहाँ एउटा विकल्प राखेर यस म्याट्रिक्सलाई पुरा गर्नुहोस् भनिरहेको छ। भने यस प्रश्नको सही उत्तर हुन्छ साथीहरू ख नम्बरको विकल्प बी। यो बी भनेको हाम्रो यो म्याट्रिक्स राखेर तपाईँ यहाँ म्याट्रिक्सलाई पुरा गर्न सक्नुहुन्छ। प्रश्न नम्बर 47 यस प्रकार रहेको छ, समूहमा नमिल्ने पत्ता लगाउनुहोस्। क मुला, ख बन्दा, ग काउली, घ चम्सुर। यस प्रश्नको सही उत्तर हुन्छ साथीहरू चम्सुर, घ नम्बरको विकल्प। प्रश्न नम्बर 48 यस प्रकार रहेको छ, Complete the matrix which is given below. यहाँ तल दिएका विकल्पहरूमध्ये कुन विकल्प राखेर यो म्याट्रिक्सलाई पुरा गर्न सक्नुहुन्छ साथीहरू? यहाँ खाली ठाउँ भर्नुहोस् भनिरहेको छ। यस प्रश्नको सही उत्तर हुन्छ घ नम्बरको विकल्प डी नम्बरको यहाँ यो चित्र राखेर म्याट्रिक्स पुरा गर्न सक्नुहुन्छ। प्रश्न नम्बर 49 यस प्रकार रहेको छ, सज्जनको दुर्जन भएझैँ चलाकको के हुन्छ? क जुम्सो, ख घमण्डी, ग बहादुर, घ नालायक। यस प्रश्नको सही उत्तर हुन्छ साथीहरू ग नम्बरको विकल्प जुम्सो। प्रश्न नम्बर 50 यस प्रकार रहेको छ, 1 3 4 7 11 र त्यसपछि के हुन्छ? यो सिरिज रहेको साथीहरू, सिरिज पुरा गर्नुहोस्। 1 3 4 7 11 र त्यसपछि के हुन्छ? क 15, ख 16, ग 17, घ 18। यस प्रश्नको सही उत्तर हुन्छ साथीहरू घ नम्बरको विकल्प 18। ल साथीहरू, यो हाम्रो भयो शिक्षक सेवा आधारभूत तह निमावि र प्राविको एउटा मोडल सेट र यो हाम्रो मोडल सेट 3 रहेको छ।